तपाईँले मह झिक्नु हुँदैछ। अग्रिम अगाडि नै हामीले यहाँबाट ढुङ्गा लगाइसकेको छौँ हामीले। ल यहाँ हेर्नुहोस्, फेरि पनि यहाँ मौरी छ, टन्न मौरी छ।
सिग्नल दिइसक्यो।
मह झिक्ने बेला भयो समथिङ यो वैशाखको टाइम भने सम्झिनुहोस् तपाईँले। यसलाई धुँगा दिने, यसरी बास दिन्छ यसको, यो दिइसक्यो। अब यसलाई सङ्केत गर्ने,
अनि यता चाहिँ हिरो पनि हेरिराख्नुहोस् है एकछिनमा।
यो मौरी ल है, अब मलाई मेरो म कुदो झिक्नु आँट्यो, ल है हामी सचेत हुनुपर्छ है भन्छ यहाँभित्र।
आफ्नै ठाउँमा पहिला पार्नु।
आफ्नै तरिकाले उनीहरू दुश्मन लाग्यो भन्छ,
दुश्मन लाग्यो भन्छ नि।
समस्या आयो भन्छ।
ल है समस्या आयो है भन्छ। ठक्कै यो खोल्ने ढकनी खोली यता राखियो, यो इनर कभर खोलियो।
ठिकै।
यहाँ म यो हात खोलिनु मान्दैन नि फेरि।
यहाँ टाँसिया हुन्छ नि।
यहाँ उनीहरू गमले टालेको हुन्छ यिनीहरूले। यो छुरीको सहायताले, त्यो छुरी ल्याउनु भुलेछु मैले। यसरी ठक्कै छुरीले गर्ने, यता गर्ने, यसरी छुरीले यो सपोज छुरी सम्झिनुहोस्, यसो काट्दैछु। ल यसलाई बिस्तारै उचाल्ने, यसरी बिस्तारै गर्ने। यहाँ मौरी छ नि त, यहाँ टन्न मौरी हुन्छ होइन।
टन्न हुन्छ नि, टन्न।
यसलाई ल मौरी झरिसक्यो यहाँ। ल यहाँ तपाईँको चाकाहरू हल्का फुल्का अड्केको छ, यसलाई छुरीको सहायताले
त भयो।
ल यो झरिसक्यो, सफा भयो। ल अब हामीले मह काट्दैछौँ। मसिन डटन दिनु मलाई। ल यो तपाईँ छुरी सम्झिनुहोस्। यो मह त एकदम सिल प्याक हुन्छ नि, यहाँ त पुरा सिल, यहाँ यिनीहरूले च्याप्प च्याप्पै सिल हालेको हुन्छ। यो सिललाई टोड्नुलाई छुरी चाहिन्छ है हामीसँग, अब चम्ची भए पनि हुन्छ। यसलाई यस्तरी
बिट बिटमा।
यसरी गर्ने, गरेपछि यो चुट्टिन्छ। यो गम जस्तै एक खालको गम हुन्छ यिनीहरूको। यसरी गर्ने घारलाई, यसलाई पनि यसरी गर्ने। कति फेम झिक्नुहुन्छ त? यो त छवटा कक्षा हो, झिक्नुपर्छ, मह त छ होइन। अब यसलाई छुरी नै हुन्छ, तर मसँग त्यो छुरी मैले ल्याउनु भुलेछु छुरी।
यसमा धेरै झिकियो भने दुई तिनवटा मात्रै झिकिन्छ क्या, धेरै झिकिँदैन।
त्यो प्लास्टिकको मह के होइन?
अझ छोडिदिनुपर्छ क्या।
मह झिक्यो। ल यो हामीले मह सक्ने झिक्यो, यो मह नै मह छ। अब मौरी छ, तपाईँ नडराउनु है, चिल्थाको भएन छोड्न फेरि मर्छ फेरि। अनि यसलाई
हल्लाउँदा झर्छ।
यसो झऱ्यो।
झारिहाल्छ।
अनि तपाईँले मौरी सपोज यो मह नै मह छ, यो मह पनि झिकिसक्यो।
हजुर।
आधुनिक घार पाएपछि मौरीलाई महिनामा दुईचोटि घार निरीक्षण गर्नुपर्छ। तपाईँले घार निरीक्षण गरी यस्तोमा नलानु होला, छातीको लेभल लानु होला है। छातीको लेभल त्यो मौरीको अवस्था कस्तो छ, लार्भा छ कि छैन, प्युपा छ कि छैन भनेर यसलाई यसरी
खोल्नु होइन।
हेर्नु भयो।
हेर्नुहोस्, हेर्नु है, यहाँ तपाईँले ध्यान दिनु होला। यसो गरेर हेर्नुहोस् यसको अवस्था कस्तो छ, बा यसलाई चिनी चास्नी पो दिनुपर्ने हो कि मह चास्नीमा दिनुपर्ने हो भने यसको स्वास्थ्य जाँच चेक गर्यो, यसरी गरेर ल ठिक छ, यो ठक्कै लाग्यो होइन। अब पल्लो छेउको यसरी नै हेऱ्यो फेरि के छ यसको अवस्था। अब ल सपोज छुरी सम्झिनुहोस् है, यो पछि तपाईँले म सबैलाई मेरोमा आउनु होला, म ल्याउँछु, झिकाएको छु काठमाडौँदेखि आउँछ यो छुरी पनि। ल यहाँ पनि यसरी यसलाई यो छातीको साथ यसरी पल्टाउनु होला, यसरी गर्नु, यसो यसो गर्नुहोस्। प्युपा लार्भाको अवस्था कसो, भाले कसो उठाएको छ कि छैन अनि यसरी हेर्नुहोस्।
त्यो पल्टाउन पनि साह्रै पो हुन्छ त निकै गरम हुन्छ फेरि,
सर गरम हुन्छ फेरि, फेरि यसो भत्ते छाड्नु गयो नि फेरि,
गरम
अनि हान्छ फेरि धुलो हुने गरी।
मौरी गयो, मौरी त्यहाँबाट भागिहाल्नु पऱ्यो नि त भाइले,
हान्सिन्छ मौरीले।
कहाँ भाग्दा हुन्छ हौ,
मारिहाल्छ, टोकेर मार्छ।
काठमाडौँमा अस्ति त्यसरी नै भयो कि एउटा बहिनी कहाँको रहेछ,
भाग्नु हुँदैन नि,
हो, मार्दैन नि।
यसो यसो गरेर फत्तै भुइँमा झारेको, त्यो चाकै नष्ट भयो नि त नि।
जति टोके पनि भाग्नु हुँदैन।
भरे मौरीहरू आउनु भरे लुट लडाइँ गर्नु आयो नि भरे सबलाई चिलेर गयो त, त्यस्तो हुन्छ है।
अलिक होसियार गरिकन
डर समाउनु
डर समाउनु पर्छ, झार्नु चाहिँ भएन।
पऱ्यो, डर झार्नु चाहिँ भएन।
ल यो महिनामा दुईचोटि तपाईँले घार निरीक्षण गर्नुपर्छ।
अनि 50-60वटा चिल्यो भने त स्वाप्प हुन्छ त।
यो घार लगेपछि मौरी लगाइसक्नु भएपछि यहाँ किराहरू पनि पर्छ क्या फेरि।
मलाई एकचोटि 45वटा चिलेको। पर्छ,
यो इनर कभर
त्यो एउटा किर्ना जस्तो हुन्छ नि सर।
औँसा पनि पर्छ।
भन्छु अहिले तपाईँलाई, यो इनर कभर
किर्ना त्यहाँ हरेक हुन्छ नि।
त्यो किर्ना उनीहरूको जिउमै बोकिरहेको छ अटोमेटिक। हामी जुम्रा बोक्छौँ, छोरी मान्छे जुम्रा बोक्छ नि, त्यस्तै यिनीहरूले अटोमेटिक जिउमा टालेर जान्छ। हेर्नु है, यो तिते पाती, हाम्रो पाती प्रशस्त रूपमा पाउँछ।
ए जति
पाती मार्ने, यहाँतिर तपाईँ किराहरू हुन्छ, कोही बेला गनेउलाहरू पनि हुन्छ यहाँतिर, याद गर्नु होला तपाईँले, चिप्ले किरा सबै हुन्छ यहाँ।
त्यो सेतो सेतो हुन्छ।
त्यो चाहिँ तितेपाती मार्ने, जप्पै यसो रगटेर लाउने, ठक्कै लाउने, तितेपातीले गर्दा यहाँ गनेउलाहरू केही आउँदैन।
रगट्ने होइन सबै।
अनि यसरी यो पनि रगट्ने।
अनि छोपिदिने।
अनि अब यो महहरू पोखेको छ भने त्यसले सफा गरिदिने तितेपातीले, त्यसो भन्दा अरू मौरीहरू आउँदैन, त्यसरी
त्यसलाई केही असर गर्दैन।
गर्दैन। अनि अब लुट लडाइँको बारेमा भन्छु तपाईँहरूलाई। लुट लडाइँ भने कस्तो हो भने, ल सुन्नु र लुट लडाइँ तपाईँलाई यहाँ यसमा पुस्तक पनि पढ्नु दिन्छु तपाईँलाई, म पुस्तक पनि छ मसँग।